सो फ्यापुल्ला सबैजनालाई है। अब भोटे किरणको यो च्यानलमा चाहिँ हजुरहरूलाई सबैलाई welcome छ। होप सबैजना आरामै हुनुहुन्छ होला। आफ्टर लङ टाइम मैले चाहिँ एउटा नयाँ भिडियो बनाउँदैछु होइन। आज चाहिँ हाम्रो फेरि यता नयाँ भिडियो चाहिँ के विषयमा छ भने, हाम्रो चाहिँ आज घरतिर यता मेरो एउटा भतिजको चाहिँ व्रतबन्ध र आज हामी बिहान बिहानै यहाँ खानपिनहरू चाहिँ बनाउँदैछौँ हामी होइन। अब लगभग लगभग धेरै कुराहरू त बनाइसक्यौँ, भित्र पनि लगिसक्यो पनि होइन। तर अहिले हामीले चाहिँ बनाइरहेको चिकन अनि अन्डा प्लस हाम्रो चाहिँ यो चनाहरू बनाउँदैछौँ। सामानहरू यहीँ छ, हाम्रो दाइहरू यहाँ सहयोगी दाइहरू चाहिँ सबैजना यहीँ हुनुहुन्छ। मलाई त त्यति आउँदैन, मलाई जस्ट उहाँहरूलाई अलिअलि यसो एसिस्ट मात्रै गरिदिने हो, सहयोग मात्रै गरिदिने हो। बनाउनु चाहिँ उहाँहरू नै हो। यहाँ बन्दै चाहिँ हाम्रो के के छ भन्ने कुरो चाहिँ म हजुरलाई ट्याक्कै देखाउँछु। हाम्रो लम्बु दाई अगाडि यहाँ चिकनमा बस्नु भएको छ। लम्बु दाई अलिकति फोनमा बिजी हुन्छ। मेन हाम्रो सेफ चाहिँ हाम्रो अमित दाई हो होइन। जति पनि आइटम बनाउनुहुन्छ सबै आइटम बनाउनु चाहिँ उहाँले नै हो होइन। हामीलाई त्यति आउँदैन, सबै मसलादेखि मिलाउनुदेखि तेलदेखि सबै कुराहरू मिलाउनु चाहिँ उहाँले नै हो, हाम्रो अमित दाई होइन। किनकि हाम्रो अमित दाई चाहिँ उता इन्डियामा गएर धेरै कुराहरू सिकेर आउनु भएको, नआउने कुरो चाहिँ उहाँलाई केही छैन। सो अब जहाँ हाम्रो गाउँमा चाहिँ बिहे व्रतबन्ध भयो भने चाहिँ उहाँ नभइकन चाहिँ हुँदै हुँदैन है। खानेकुरा बनाउनुलाईदेखि सबै कुराहरू म्यानेज गर्ने उहाँले नै हो। यहाँ चाहिँ हाम्रो काका दाई हो मेरो खासमा चाहिँ। पारिपट्टिको सूर्य उदय चाहिँ हाम्रो उता पूर्व साइड हो। आज वर्तमान घर चाहिँ यही हो होइन। अनि यो पालहरू चाहिँ अलरेडी रेडी गरिसकेको छ। हिजै बेलुका अब केटाहरूले चाहिँ लगभग 2 बजीसम्मै बसेर चाहिँ यो पालहरूदेखि अब हिजो माछाहरू फ्राई गर्नुपर्नेदेखि चाहिँ सबै फ्राई गरिसकेको रहेछ होइन। अनि लगभग अब आज धेरैजना पनि आउनु भइसक्यो यहाँ सहयोगको लागि। अब हाम्रो सबै यता आफ्नै गाउँकै दाजुभाइहरू मिलेर गर्ने भएको कारणले गर्दा चाहिँ सबैजना यहाँ मिलेर यहाँ कोही पुरी बनाउँदैछन् है, कोही यहाँ यसरी यो आइटमहरू चाहिँ हाम्रो यहाँ फ्राई गरिसक्नुभयो। यहाँ राजमा है, अब सबै कुराहरू बनाइसक्नु भएको छ। यो हाम्रो दाइहरू सबै हाम्रो गाउँको दाइहरू हो। अब यस्तै छ हाम्रो गाउँघरमा त रमाइलै हुन्छ होइन। अब सबैलाई सहयोग गरेर हाम्रो क्याटरिङहरू बोलाउनुभन्दा पनि आफ्नै गाउँकै दाजुभाइले सबै काम गर्ने भएको भएर हामीलाई धेरै सजिलो छ। यता भाँडा पखाल्नको लागि चाहिँ यो साइडमा राखेको छौँ भने अहिले हामीले भर्खरै यता चाहिँ गोलभेडाहरू काटेर सकिसकेको छ। यता भाँडा पखाल्ने ठाउँहरू, यहाँबाट चाहिँ यता डाँडा छ, पुरै प्लटिङ हो यो एरिया, पुरै प्लटिङ हो। लगभग तपाईँको केही नभए 28-30 रोपनी जतिको चाहिँ यहाँ प्लटिङ गरेको थियो कि लास्ट टाइम, लास्ट इयर भनौँ न, अब धेरै भएको छैन प्लटिङ गरेको। लगभग सबै जग्गाहरू चाहिँ बिक्री भइसकेको छ यहाँबाट। त्यो पारिपट्टि अलिकति ठुल्ठुलो जुन चाहिँ हजुरले यो देख्नु भएको छ नि, यो चाहिँ हाम्रो पर्दी जग्गा भनौँ न, अब सरकारी जग्गामा परेको जग्गा चाहिँ योनिरी हो। यो पोइन्ट बिचको पोइन्टको जग्गाहरू चाहिँ यो पर्दीमा परेको जग्गाहरू हो। र अरूहरू त लगभग यहाँ किनबेच भइसकेको छ। अहिलेको यहाँ चलिरहेको रेट चाहिँ 18-20 भन्छ यतातिर। बाटो सबै ठाउँ पुगेको छ। यो डाँडा धेरै राम्रो छ, घाम पनि टक्क बिहानदेखि बेलुकासम्मकै घाम लाग्छ यहाँ। अनि अहिले सबैजना चाहिँ यता बे घरमा चाहिँ बिजी हुनुहुन्छ। अब मेरो लगभग लगभग अफिस जाने टाइम पनि भयो। अब म यहाँबाट निस्किनु खोज्दैछु अथवा निस्केर जाँदैछु, घरतिर जाँदैछु। टाइममा पुग्नुपर्छ अफिसमा है। अब सो अहिले चाहिँ मैले
बरु लिएर भनेपछि सामान ल्याएर घरमा छोड्यो भने निस्किन्छ यो।
वर्तमान भएको भाइको दाइक चाहिँ यहीँ छ, हाम्रो रूपक पार्ट्स। रूपक पार्ट्स यता बिजी छन् होइन काममा अलिअलि। रूपक पार्ट्सको भाइको आज वर्तमान हो, चाहिँ पुरै बिजी छ होइन, अलिक सहयोग गरिदिनु पर्ने छ। यहाँ छेक्नु पऱ्यो नि त, मजाले गर्नु परिहाल्यो नि त्यो त। तर आज म वर्तमानको भ्याउँदिनँ नि त दाइ। यहाँ मासु चिकन मस्तले पाकिरहेछ, त्यहाँ पुरै फ्राई भइरहेछ है। अब तिनवटा चुलोले पनि भ्याइरहेको छैन क्या, रूपक पार्ट्सलाई गाह्रो भयो। म यहाँ सहयोग गरिदिनु पर्ने हुन्छ। ए हाम्रो केटाहरू चाहिँ ए सिटहरू बोक्दैछन् होइन। हेलो रुबिना।
हेलो।
आमामा, हाम्रो रुबिना, उसको भाइको चाहिँ आज वर्तमान हो होइन। नचिनिदिरहेँ मैले रुबिनालाई कस्तो भने। ए हाम्रो कालोहरू होइन, यसको नि भाइ हो, मेरो चाहिँ भतिज पर्छ कि कालो आज बिदा होइन तेरो?
बिदा, आज र भोलि बिदा।
के भाइको व्रतबन्ध भएर बस्यो होला नि बिदा। ल म चाहिँ निस्किन लागेको केटा हो, तिमीहरू चाहिँ रमाइलो गर। रुबिना त कस्तो नचिनिदिएर त्यहाँबाट। ल हाम्रो रुबिना आफ्टर लङ टाइम हो, हाम्रो युट्युब च्यानल हो, हाम्रो भोटे किरणलाई सब्सक्राइब गर्ने है रुबिना। ल रुबिना मैले गएँ, यो गानाको लागि सबै रेडी छ। हजुर म गएँ ल, गएँ। भरे त म आउँछु, भरे म आएँ नि नआएँ नि भान्जालाई पठाउँछु म। ल ओके हजुर, ढिला भइसक्यो, मैले खाएँ 2 कप 3 कप खाइसकेँ मैले त। ल म चाहिँ अब निस्केँ यहाँबाट।
म अब यहाँबाट निस्केँ। गेटमा चाहिँ यो ब्यानर बनाएको थिएँ क्या। यो ब्यानर चाहिँ डिजाइन मैले गरेँ। अब कस्तो छ तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला। गेट राम्रो छ। यो चाहिँ माथि हाम्रो बाहुन टोल भन्छ यसलाई होइन, सबै ढकालै ढकाल हुन्छ यहाँ। अलिअलि दुई तिनवटा घर चाहिँ यहाँ तामाङको। अहिले चाहिँ म अफिस निस्किनु पऱ्यो भनेर निस्केको यहाँबाट। मलाई चाहिँ हाम्रो घरतिरको एउटा के कुरा राम्रो लाग्छ भने जुन जस्तै कुनै बिहे भयो, व्रतबन्ध भयो अथवा कुनै फङ्सन भयो भनौँ न होइन, यो फङ्सनमा चाहिँ हाम्रो बाहिरको क्याटरिङहरूलाई जिम्मा दिनुभन्दा नि हाम्रै गाउँकै दाजुभाइहरू सबैजना मिलेरै गर्छौँ होइन। त्यो सबैभन्दा राम्रो हो नि त यो त होइन। पहिला पहिला पनि त्यही हो, तर आजभोलि धेरै ठाउँमा चाहिँ सबै कुरो ह्यान्डओभर चाहिँ क्याटरिङकै मान्छेहरूलाई दिने होइन, त्यो गर्छ। त्यो कारणले गर्दा कस्तो हुन्छ भने त्यसले चाहिँ तपाईँको सोसाइटीमा जति युनिटी हुनुपर्ने त्यो युनिटी भइरहेको हुँदैन क्या। सो तर यो जुन यस्तो फङ्सनहरूले चाहिँ अनि गाउँकै मान्छेहरूले काम गर्दाखेरिको चाहिँ सबै कुराहरू सेयरिङ हुन्छ नि त होइन। अनि सबै युनिटी भन्ने चाहिँ कुरो त्यहाँबाट चाहिँ एउटा क्रिएट हुन्छ क्या। अनि त्यो कारणले गर्दा एउटा गाउँमा बसिसकेपछि, एउटा ठाउँमा बसिसकेपछि सबैजना युनिटी भएरै बस्नुपर्छ, सबैजनाकोमा युनिटी हुनुपर्छ भन्ने जस्तो लाग्छ। र आजको भ्लग मेरो यहीँसम्म छ है। अब म यहाँबाट अफिस जानुपर्ने छ, म ढिला पनि भइसक्यो। अब म जान्छु र हजुरहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। सरी फर डिले, मैले धेरै ढिला गरेँ है पोस्ट गर्नलाई। आफ्टर लगभग 2 हप्ता नै भयो होला मैले भिडियो पोस्ट गर्न नपाएको। सो मेरो भिडियोहरू हेरेर तपाईँहरूले मलाई सपोर्ट गर्नु होला and have a good day everyone. Bye bye.